Hello guys, welcome to my next vlog. आजको ब्लग भने म धेरै दिनपछि बनाउँदैछु, किनकि मैले होइन मोबाइल अलिक खासै मेरो नराम्रो हुने कारणले गर्दाखेरि, हल्का होइन समस्याको कारणले गर्दाखेरि मैले भिडियो बनाउनु पाएको थिएन होइन। अब म आज धेरै दिनपछि म आज फर्स्ट ब्लग बनाउँदैछु, किनकि अब आज मेरो एकदम स्पेसल दिन छ, त्यो मैले तपाईँलाई पछि भन्नेछु र मैले आज के को लागि र कहाँ जाँदैछु तपाईँहरूलाई पछि थाहा पाउनुहुनेछ। र मैले यसको लागि आज के हो त विशेष भनेर तपाईँहरूले लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला भन्दै पछि के कस्तो हुन्छ लाइक, कमेन्ट अनि सब्सक्राइब गरी हामीसँग जोडिनु होला र भिडियो अन्तिमसँग हेरी प्रति सल्लाह र सुझाव दिनुहोला। के कस्तो हुन्छ बाँकी हेर्दै राख्नुहोस् अनि सपोर्ट गर्दै राख्नुहोस्। ब्लगमा आज म धेरै दिनपछि बनाइसकेको छु, तर धेरै दिनमा पनि केही कुराहरू विशेष बिर्सिसकेको हुन्छ होइन, त्यस कारणले गर्दाखेरि म थोरै केही विशेष बनाउनु सकिनँ। बाँकी मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराख्नेछु, के कस्तो हुन्छ सपोर्ट गर्नुहोला। यहाँ फुटुङ्ग्रे भाइ छ नि, ऊ यहाँ फुटुङ्ग्रे भाइ। फाइनल देख्न सकिन्छ गाइज, म आफू आइसकेको छु। म ब्याङ्कमा आएर पैसा सैसा निकालेर होइन, आज पैसा सैसा निकालेर म अब गाडीको प्रतीक्षा गर्नेछु अगाडि गएर होइन। म गाडीमा जाँदैछु। अनि देख्न सकिन्छ यहाँ डाँडाकाँडा हरियाली, अनि यहाँ अहिलेको मौसम हेर्न सकिन्छ कस्तो मजाको भइरहेको छ होइन। आज चाहिँ एकदम मौसम एकदम हल्का बादल हल्का घाम होइन, मिक्सको मिक्सर छ, हरियाली दृश्य छ। यसमा खासै होइन यो मोबाइलमा त्यति खासै राम्रो त दृश्य आउँदैन, किनकि मोबाइल होइन त्यति हाई क्वालिटीको छैन, किनकि होइन ब्लग बनाउँदाखेरि कुनै पनि हाई क्वालिटीको मोबाइल चाहिन्छ भन्ने जरुरी हुँदैन, किनकि कन्टेन्टमा दम हुनुपर्छ। तर होइन कोसिस चाहिँ गरिरहेको छु, के कस्तो हुन्छ हजुरहरूले सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्दै जानुहोस्। र मैले पनि आशा गरेको छु म एक दिन म पनि एकदम ठुलो ब्लगर बन्ने सपना छ, हजुरहरूले पुरा गरिदिन्छ भन्ने आशा छ। के कस्तो हुन्छ हेर्दै जानुहोस् अघि। अनि म कहाँसम्म बाटो बाटोमा बिच बिचमा पुगेको अनि फेरि तपाईँहरूलाई म भिडियोहरू प्रत्यक्ष रूपमा देखाइ नै राख्नेछु। अनि फेरि ल म गाडीको प्रतीक्षामा उहाँ तलतिर गएर बस्नेछु, देख्न सकिन्छ यहाँ तलतिर गएर। अनि यो ओखरको ठाउँ, अनि अहिलेको यो होइन यो के भन्छ भन्दाखेरि अलकत्रा पिच हुनको लागि रेडी भएको बाटो हो यो। अब यहाँ यत्तिको भइसकेको छ, अब होइन केही टाइमपछि पिच पनि हुन्छ। देख्न सकिन्छ मैले बाटोमा होइन गाडीलाई कुरिरहेको छु, तर गाडीको अझसम्म अत्तो पत्तो छैन। गाडी कति बेलासम्म आउँछ होइन त्यतिसम्म कुरिरहेको छु। अब एक घन्टा हुन थाल्यो होइन गाडी कुर्न थालेको, अब कति बेलासम्म आउँछ हेर्दै जानुहोस्। अब अनि गाडी आइसकेपछि म तपाईँहरूलाई जानकारी गराउने नै छु। अनि देख्न सक्नुहुन्छ, देख्नु नै छ गाडी आइसकेपछि म गाडीमा चढेको होइन, थोरै क्लिपहरू भने मैले यसमा जोडिदिनेछु, हेर्नु जानु। अनि म कहाँ पुग्छु कहाँ जाँदैछु हजुरहरूलाई म होइन पछि पछि सुनाउँदै जान्छु। अनि कहाँसम्म हुन्छ मैले म कहाँ जाँदैछु के उद्देश्यले जाँदैछु हजुरहरूलाई पछि पत्ता लाग्नेछ, हेर्दै जानु होला, अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गर्नु होला।
देख्न सकिन्छ गाइज, यहाँ हामी होइन बतासेमा आइसकेका छौँ। अनि यहाँको बाटो अनि यहाँको दृश्य देख्न सकिन्छ, अत्यन्त सुन्दर रहेको छ। अनि यहाँ म दिदीहरूलाई पर्खिनेछु। अनि केही समयपछि म हजुरहरूलाई दिदीहरू आएको भिडियो पनि देखाइदिनेछु। देख्न सकिन्छ गाइज, दिदीहरू आइसक्नुभयो र मेरो सामानहरू पनि यहाँ रेडी पारिदिइसक्नु भएको छ। अनि देख्न सकिन्छ यहाँ डाँडाकाँडाहरू कति हरियाली होइन, एकदम सुन्दर छ आकाश पनि आज म स्वच्छ एकदम खुल्ला छ होइन। यहाँ भेना हुनुहुन्छ, भान्जालाई छोपिराख्नु भएको छ होइन। अब म यहाँबाट सामान लिने सामान तिनवटा लिएर घरतिर होइन घरतिर लान थालेको छु होइन। अब बिस्तारै बिस्तारै म फाइनली गाडीमा आइसकेको छु होइन। आज घर फर्किसक्यो, अब घर फर्केर होइन ठ्याक्क बसमा फर्किहाल्यो, अब घर जाने होइन।
म उहाँ पुगेर होइन घर पनि आइपुगिसक्न थालेको छु। अब म बाटोमा छु। अब के कस्तो भयो भिडियोमा होइन, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कस्तो कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो प्रतिक्रिया सल्लाह सुझाव दिनु होला। र आजको ब्लग म यतिमै रोक्न चाहेँ, किनकि छोटो र मिठो थियो। अनि फेरि तपाईँहरूलाई मैले बिहान भनेको थिएँ, पहिलो भनिसकेको थिएँ म के कारणले गएको थिएँ ब्लग भनेर। मैले यसको पार्ट 2 पनि लिएर आउनेछु तपाईँहरूलाई। सर्ट भिडियोमा मैले तपाईँहरूलाई पुरै जानकारी दिने प्रयास गर्नेछु, हेरेर सपोर्ट गरिदिनु होला। आजको ब्लग यतिमै समाप्त गर्दछु। के कस्तो हुन्छ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि हामीसँग जोडिने प्रयास गर्नुहोला। धन्यवाद।